हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। आज हजुरमा चाहिँ म फेरि पनि अर्को भिडियो ल्याएर पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ विभिन्न किसिमको वित्तीय ज्ञान एवं वित्तीय साक्षरता एवं विभिन्न किसिमको तपाईँको प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति पनि यस्ता किसिमका विषयवस्तुहरू चाहिँ सबैको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण भइरहेको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तु चाहिँ एकदमै बिल्कुल नयाँ टपिक र सबैको चासो जुन अहिले विश्व राजनीति एवं तपाईँको विश्व आर्थिक जुन चलिरहेको छ, यो विषयवस्तुको बारेमा चाहिँ मैले यो अर्थव्यवस्थाको बारेमा जुन पुँजीवादी अर्थव्यवस्थाको बारेमा चाहिँ केही नयाँ विषयवस्तुको बारेमा चाहिँ जानकारी लिएर आएको छु। हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस्तो किसिमको भिडियोहरू चाहिँ हजुरलाई मन पर्यो भने साथी सर्कलमा चाहिँ सेयर गरेर पनि यसको लाभ लिन चाहिँ नछुटाउनु होला। र आजको विषयवस्तुलाई ढिला नगरिकन चाहिँ म अगाडि बढ्न चाहन्छु। अगाडि बढ्नुभन्दा अगाडि हजुरले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ एउटा सहयोग गर्नुहोला। र सँगसँगै आजको विषयवस्तु भनेको चाहिँ पुँजीवादी अर्थव्यवस्था छ। यो पुँजीवादी अर्थव्यवस्था भनेको चाहिँ के हो र पुँजीवादी अर्थव्यवस्थाको के कस्ता विशेषताहरू हुन्छ र सँगसँगै तपाईँको पुँजीवादी अर्थव्यवस्थाको हरेक पार्टको तपाईँको पोजिटिभ पार्ट र तपाईँको नेगेटिभ पार्ट हुन्छ भने जस्तै यसको पनि केही सकारात्मक पक्षहरू छन् भने यसको केही नकारात्मक पक्षहरू पनि रहेको छन् र यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। र नेपालको राजनीतिक दलहरूको जुन घोषणापत्र हुन्छ अर्थात् तपाईँको राजनीतिक उद्देश्य एवं होइन उनीहरूको जुन हरेक उनीहरूको राजनीतिको जुन केन्द्र हुन्छ, एउटा आस्था हुन्छ, त्यसमा चाहिँ तपाईँको नेपालमा कम्युनिस्टले चाहिँ तपाईँको जुन पुँजीवादी अर्थव्यवस्थाको विरुद्धमा चाहिँ विभिन्न किसिमका अभिव्यक्तिहरू चाहिँ दिने गरेको पाइन्छ र यसको पछाडि के कारण छ यो बारेमा पनि हामीले विशेष बुझ्न जरुरी नै छ। यसबारेमा पनि हामीले विशेष जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै यो जुन अहिले अमेरिकी तपाईँको जुन तपाईँको अर्थनीति भनेको चाहिँ पुँजीवादी अर्थव्यवस्थाको तपाईँको युएसए चाहिँ तपाईँको यसको जुन अर्थव्यवस्था चाहिँ अवलम्बन गरिरहेको स्थिति छ भने नेपालले चाहिँ तपाईँको समाजवादी तपाईँको अर्थनीति चाहिँ अवलम्बन गरेको स्थितिमा चाहिँ यो पुँजीवादी अर्थव्यवस्था भनेको के हो भने तपाईँको अर्थतन्त्रमा तपाईँको उत्पादनका साधनमाथि निजी स्वामित्व र नियन्त्रण रहने अर्थव्यवस्थालाई चाहिँ हामीले पुँजीवादी अर्थव्यवस्था भनेर बुझ्नुपर्दछ। सँगसँगै तपाईँको जुन अर्थतन्त्र तपाईँको मुलुकको जुन तपाईँको जुन सम्पत्ति हुन्छ, स्रोत साधन हुन्छ, त्यसमा चाहिँ तपाईँको निजी स्वामित्व एवं नियन्त्रण रहने अर्थव्यवस्थाको रूपमा पनि हामीले यसलाई चाहिँ पुँजीवादी अर्थव्यवस्था भनेर बुझ्नुपर्दछ भने त्यसै गरी चाहिँ तपाईँको यो अर्थव्यवस्थामा चाहिँ राज्यको हस्तक्षेप चाहिँ तपाईँको न्यून रहेको स्थिति हुन्छ। जुन यो जुन विश्वव्यापी रूपमा जुन विश्वव्यापीकरण एवं तपाईँको निजीकरणको एउटा तपाईँको सिद्धान्त पनि हो, जुन तपाईँको सरकारी तपाईँको हस्तक्षेप चाहिँ न्यून हुनुपर्छ भन्छ। र त्यसै गरी आर्थिक क्रियाकलाप तपाईँको राज्य निर्देशित नभई तपाईँको बजारद्वारा निर्देशित हुन्छ र कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने र कहिले लगानी गर्ने, के उत्पादन गर्ने, के उत्पादन नगर्ने, कहाँ बिक्री गर्ने जस्ता विषयको निर्णयकर्ता तपाईँको स्वयं उत्पादकहरू नै हुने गर्दछन्। र तपाईँको यो कुरालाई पनि बुझ्नुपर्दछ कि व्यक्तिहरू आफ्नो इच्छा बमोजिमको पेसा व्यवसाय गर्न, नाफा कमाउन एवं व्यक्तिगत सम्पत्ति जोड्न एवं तपाईँको त्यसको व्यवस्थापन गर्न पनि उनीहरू स्वतन्त्र हुन्छन्, उनीहरूलाई केही अधिकारहरू हुन्छ। त्यो भने नै तपाईँको पुँजीवादी अर्थव्यवस्था हो। यो पुँजीवादी अर्थव्यवस्थाको बारेमा हामीले विशेष जानकारी प्राप्त गरिसकेपछि अब यसलाई ढिला नगरिकन चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको के कस्ता विशेषताहरू हुन्छन्, यो भित्र चाहिँ हामीले नबुझेका एवं बुझ्न आवश्यक र बुझ्नै पर्ने के कस्ता विशेषताहरू चाहिँ यो अर्थव्यवस्थामा चाहिँ रहेको हुन्छ भनेर हामीले बुझ्नुपर्दछ। र यसको निम्ति बुझ्नको लागि चाहिँ हामीले यसको केही बुँदालाई हामीले चाहिँ विशेष जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र पुँजीवादी अर्थव्यवस्थाका आधारभूत विशेषता अन्तर्गत चाहिँ तपाईँको यो पहिलो विशेषता चाहिँ के हुन्छ भने तपाईँको निजी सम्पत्तिको चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ दिएको हुन्छ। यो भने नै तपाईँको निजी सम्पत्तिहरूलाई चाहिँ कुनै पनि तपाईँको कानुन, ऐन कानुन कार्यविधि अन्तर्गत चाहिँ रहेर सुरक्षा गर्नुपर्ने चाहिँ ग्यारेन्टी गरिएको हुन्छ। र त्यसै गरी अर्को विशेषता के पनि हुन्छ भने व्यक्तिको सम्पत्ति तपाईँको सन्तानमा तपाईँको हस्तान्तरण हुने व्यवस्थालाई पनि तपाईँको पुँजीवादी अर्थव्यवस्थाको एउटा विशेषताको रूपमा चाहिँ हामीले लिन सक्दछौँ। यो नेपालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ यसको परम्परादेखि नै चलिरहेको स्थितिमा पनि भन्न सकिन्छ कि नेपालमा पनि पुँजीवादी अर्थव्यवस्थाले चाहिँ तपाईँको केही अर्थतन्त्रलाई चलाएको छ, यसको प्रचलनमा रहेको छ भनेर पनि बुझ्न सकिन्छ भने त्यसै गरी भनेको अर्को विशेषता भनेको नाफा आर्जन गर्ने उद्देश्यले निजी फर्म तथा उद्योगहरूको स्थापना र सञ्चालन चाहिँ पुँजीवादी अर्थव्यवस्थामा चाहिँ रहेको स्थिति हुन्छ। त्यसै गरी नै नेपालमा पनि तपाईँको विभिन्न किसिमको निजी फर्म तथा तपाईँको उद्योगहरूको स्थापना जुन आर्थिक उदारीकरणको तपाईँको समय पश्चात चाहिँ स्थापना र सञ्चालनको निम्ति चाहिँ अगाडि बढेको चाहिँ हामीले पाउन सक्दछौँ भने त्यसै गरी अर्को भनेको चाहिँ के पनि हुन्छ भने अर्थव्यवस्थामा तपाईँको यो तपाईँको फर्महरू बिचमा तीव्र प्रतिस्पर्धा अर्थात् तपाईँको स्वस्थ प्रतिस्पर्धा भन्छ। यो स्वस्थ प्रतिस्पर्धा तपाईँको पुँजीवादी अर्थव्यवस्थामा हुन आवश्यक छ। यसको स्वस्थ प्रतिस्पर्धात्मक माध्यमबाट चाहिँ तपाईँको विश्व तपाईँको आर्थिक तपाईँको स्थायित्व मार्फत चाहिँ विकासमा अगाडि बढेको चाहिँ हामीले पाउन सक्दछौँ भने अर्को भनेको के पनि यसको विशेषता हो भने तपाईँको जुन अर्थशास्त्र भन्छ, इकोनोमिक्सको पार्ट भनेको जुन माग र आपूर्तिका आधारमा चाहिँ तपाईँको बजारमा आर्थिक गतिविधिहरूको सञ्चालन हुनुपर्छ भन्छ, यो पनि पुँजीवादी अर्थव्यवस्थाको आधारभूत विशेषता नै हो। र हामीले जुन डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ तपाईँको प्राइस डिटर्मिनेन्ट गर्ने र त्यसै गरी त्यसको माध्यमबाट चाहिँ तपाईँको बजारमा तपाईँको आर्थिक गतिविधिहरूको सञ्चालन व्यवस्थापन एवं तपाईँको सहज प्रयोग यसमा भइरहेको हुन्छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण विशेषता के पनि हुन्छ भने पुँजीवादी अर्थव्यवस्थामा उपभोक्तालाई तपाईँको छनौटको स्वतन्त्रता हुन्छ, अर्थात् तपाईँको रेसनल बिहेभियर भन्छ, जुन मान्छेलाई चाहिँ तपाईँको एकदमै तपाईँको स्वतन्त्रता दिएको हुन्छ र मान्छेको आफ्नो इच्छा आकाङ्क्षा एवं तपाईँको उसको क्षमता अनुसार चाहिँ वस्तु तथा सेवाको उपभोग के कस्तो गर्ने भन्ने बारेमा पनि हामीले चाहिँ यो पुँजीवादी अर्थव्यवस्थामा हामीले अवलम्बन गर्न पाउँदछौँ भने त्यसै गरी तपाईँको सरकारको तपाईँको हस्तक्षेप भनेको सीमित हुँदै जान्छ। यो भनेको तपाईँको निजीकरण एवं तपाईँको जुन नेपालको तपाईँको आर्थिक उदारीकरण पश्चात निजीकरणलाई जोड दिएर हालसालै पनि तपाईँको विभिन्न किसिमका सार्वजनिक संस्थानहरूलाई चाहिँ तपाईँको निजीकरण गरेर चाहिँ तपाईँको जुन यो जुन सरकारी हस्तक्षेप एवं तपाईँको सरकारको जुन तपाईँको लागत बढिरहेको स्थितिलाई चाहिँ न्यूनीकरण गर्ने भनेको चाहिँ तपाईँको जुन अहिलेको पुँजीवादी अर्थव्यवस्थाको एउटा महत्त्वपूर्ण चाहिँ पार्टको रूपमा चाहिँ रहेको स्थिति छ भने यसको जुन हामीले चाहिँ विशेषताहरू बुझिसकेपछि हरेक पक्षको सकारात्मक र नकारात्मक पक्ष हुन्छ भने जस्तै अब यसको सकारात्मक पक्ष अर्थात् तपाईँको सबल पक्ष के छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्ने क्रममा चाहिँ तपाईँको के छ भने सबल पक्ष भनेको चाहिँ यसको पहिलो सबल पक्ष के पनि छ भने नाफा र प्रतिस्पर्धाका कारण उद्यमशीलताको प्रवर्धन हुने यसको चाहिँ पहिलो तपाईँको सकारात्मक पक्ष हो, सबल पक्ष हो। जब तपाईँको जुन नाफा एवं प्रतिस्पर्धाको लागि केही कामको तपाईँको थालनी गरिन्छ त्यसको हुन्छ नि अन्त्य पनि सहज एवं तपाईँको उत्कृष्ट बन्ने सम्भावना हुन्छ, जसबाट चाहिँ तपाईँको उद्यमशीलता होइन विभिन्न किसिमको मान्छेहरूलाई चाहिँ तपाईँको रोजगारी सिर्जना रोजगारदाताको रूपमा चाहिँ स्थापना गर्नको निम्ति पनि यसले चाहिँ पुँजीवादी अर्थव्यवस्थाले चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण योगदान पुर्याउँछ भनेर हामीले बुझ्नुपर्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण सबल पक्ष भनेको उपलब्ध स्रोत साधनको महत्तम परिचालन हुने भनेर चाहिँ बुझ्नुपर्दछ। उपलब्ध स्रोत साधनलाई चाहिँ हामीले तपाईँको थोरै इनपुटबाट धेरै आउटपुट उत्पादन गर्नको निम्ति चाहिँ पुँजीवादी अर्थव्यवस्थाले चाहिँ एकदमै मान्छेहरूलाई चाहिँ मोटिभेट गर्छ होइन व्यवस्थित गर्छ लगायतका कुराहरू पनि बुझ्न आवश्यक छ भने अर्को महत्त्वपूर्ण सबल पक्ष भनेको के पनि छ भने खुल्ला बजारको प्रतिस्पर्धालाई अनुमान गरी व्यक्तिले आफ्नो क्षमताको उच्च उपयोग गरी बढी उत्पादन गर्ने र बढी श्रम गर्ने क्षमताको विकास गर्ने हुँदा उत्पादकत्वमा पनि वृद्धि भएर जान्छ। तपाईँको उत्पादकत्व वृद्धि गर्ने भन्ने बित्तिकै हामीले चाहिँ चाहेर हुने विषय होइन। यो भनेको चाहिँ तपाईँको जुन व्यक्तिलाई स्वतन्त्रता दिइन्छ, जुन व्यक्तिलाई चाहिँ तपाईँको मोटिभेट गरिन्छ, तपाईँको व्यक्तिलाई तपाईँको उद्यमशीलतातर्फ चाहिँ आकर्षित गरिन्छ, रोजगारी तपाईँको दिने होइन कि रोजगारी सिर्जना गर्नेतर्फ जुन तरिकाले तपाईँको पुँजीवादी अर्थव्यवस्थाले चाहिँ मानिसलाई चाहिँ अग्रसर बनाउँछ, मोटिभेट गर्छ, त्यसले चाहिँ तपाईँको विभिन्न किसिमको कृषि एवं उद्योग लगायतका विभिन्न किसिमका तपाईँको पूर्वाधारहरूको चाहिँ तपाईँको उत्पादन र उत्पादकत्व वृद्धि भएर चाहिँ तपाईँको स्वत मुलुकको चाहिँ आर्थिक विकास चाहिँ अगाडि बढ्ने गर्दछ। यो एकदमै पोजिटिभ पार्टको रूपमा रहेको छ भने अर्को महत्त्वपूर्ण तपाईँको सबल पक्ष के पनि छ भने बढी श्रम गर्ने बानीको विकास हुने र श्रमको उचित कदर गर्ने परिपाटीको स्थापित हुने गर्नाले चाहिँ तपाईँको यसले चाहिँ तपाईँको अर्थतन्त्रमा स्थायित्व एवं तपाईँको आर्थिक वृद्धिमा पनि एकदमै सहज चाहिँ बनाउने गर्दछ होइन। मान्छेहरूलाई चाहिँ तपाईँको बानी होइन, अल्छीपना होइन कि उनीहरूलाई श्रम गर्ने र श्रमको जुन कदर गर्ने, श्रमको कदर गर्ने बित्तिकै चाहिँ तपाईँको मान्छेहरू यसको होइन मान्छेहरू मोटिभेट हुने, उनीहरूलाई तपाईँको सहज जीवनयापनमा पनि सहज हुने गर्दछ। र यही तपाईँको सकारात्मक पक्षहरूलाई नै हामीले टिकेर अहिले नेपालमा जुन तपाईँको लिगल एवं इलिगल एवं डिबीको माध्यमबाट चाहिँ विदेशमा चाहिँ तपाईँको अमेरिका लगायतका जुन विश्वका पुँजीवादी अर्थव्यवस्थालाई चाहिँ अवलम्बन गरेका ठुल्ठुला राज्यहरूमा चाहिँ नेपालीहरूको आकर्षण चाहिँ एकदम केन्द्रको रूपमा चाहिँ रहेको स्थिति छ। यो कुराहरूलाई चाहिँ उनीहरूले एकदमै राम्रो तरिकाले व्यवस्थित गरेर चाहिँ त्यहाँको श्रम कदर गरेको स्थिति चाहिँ हामीले पाउन सक्दछौँ भने र सबैजनाको विषय पनि यही नै हुन्छ कि नेपालमा काम गर्यो भने त्यसको चाहिँ प्रतिफल छैन, त्यसको कदर गरिँदैन, तर अमेरिकाले त कदर गर्छ होइन, तपाईँको काम गर्यो भने त्यता त पैसा प्राप्त हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीलाई विश्व एवं तपाईँको वैदेशिक रोजगार एवं अमेरिका होइन युरोपका मुलुकहरूमा चाहिँ सहज छ भनेर चाहिँ हामी धेरैजना नेपाली होइन युवाहरूको चाहिँ मुखमा चाहिँ सुन्ने गर्दछौँ। त्यसै गरी तपाईँको पुँजीवादी अर्थव्यवस्थाको अर्को सबल पक्ष के पनि छ भने चाहिँ तपाईँको उद्योग तथा फर्महरू नाफा र प्रतिस्पर्धा केन्द्रित हुँदा नवप्रवर्तनमा प्रोत्साहन मिल्ने गर्दछ, जसबाट चाहिँ तपाईँको इनोभेसन एन्ड रिसर्च एन्ड डेभलपमेन्टमा पनि एकदमै सुधार भएर जाने, जसबाट चाहिँ तपाईँको समग्र मुलुकको तपाईँको आर्थिक तपाईँको स्थितिमा चाहिँ तपाईँको सुधार आउने एवं दिगोपना एवं दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न पनि एकदमै सहज हुने गर्दछ भने त्यसै गरी अर्को महत्त्वपूर्ण सकारात्मक पक्ष अथवा सबल पक्ष भनेको के पनि छ भने व्यक्तिगत उत्पादनको खुल्ला बजारमा प्रतिस्पर्धा गर्न दिँदा उपभोक्तालाई कम मूल्यका बढी गुणस्तरका वस्तु तथा सेवा प्राप्त हुने गर्दछ र तपाईँको स्वतन्त्र ओपन मार्केटको जुन रणनीति मार्फत चाहिँ तपाईँको उपभोक्ताहरूलाई तपाईँको स्वतन्त्रता दिने गर्दा त्यसबाट चाहिँ तपाईँको समग्र बजारमा प्रतिस्पर्धात्मक तपाईँको क्षमता वृद्धि हुने गर्दछ र त्यस्तो प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नाले चाहिँ तपाईँको वस्तुको गुणस्तरीय तपाईँको उपभोग गर्न पाउने चाहिँ तपाईँको जुन उपभोक्ताको अधिकार तपाईँको हो त्यसलाई चाहिँ तपाईँको थप यसले चाहिँ मलजल पुर्याउने गर्दछ भनेर हामीले बुझ्नुपर्दछ भने अर्को महत्त्वपूर्ण सकारात्मक पक्ष के पनि छ भने तीव्र आर्थिक वृद्धि हासिल गरी तपाईँको नागरिकको जीवनस्तरमाथि उकास्न पनि सहज हुने गर्दछ। यो मैले अगाडि पनि हजुरमा चाहिँ प्रस्तुत गरिसकेँ कि आर्थिक वृद्धि जुन नागरिकलाई तपाईँको स्वतन्त्र तरिकाले चाहिँ तपाईँको आर्थिक उत्पादनका कार्यहरू अर्थात् तपाईँको वस्तु तथा सेवाको उत्पादनमा जुन तरिकाको स्वतन्त्रता एवं तपाईँको ग्यारेन्टी दिइन्छ त्यसपछि चाहिँ तपाईँको आर्थिक वृद्धिमा पनि तपाईँको महत्त्वपूर्ण योगदान चाहिँ पुग्ने गर्दछ, अर्थात् तपाईँको कुल ग्रास उत्पादन जिडिपीको वृद्धि चाहिँ स्वतः हुने गर्दछ भनेर पनि हामीले बुझ्नुपर्दछ। र त्यसै गरी अर्को महत्त्वपूर्ण पाटो भनेको के पनि छ भने नागरिकको लागि रोजगारी र आय सिर्जनाका विभिन्न किसिमका माध्यमहरू पनि सिर्जना एवं वृद्धि भएर जाने गर्दछ भने अर्को भनेको चाहिँ नागरिकको रोजगारी एवं आयका तपाईँको सिर्जना हुने र समग्र तपाईँको उद्योग उद्यमशीलताका कार्यहरू चाहिँ वृद्धि हुँदै जाँदा तपाईँको स्वतः तपाईँको सरकारलाई प्राप्त हुने राजस्व पनि वृद्धि भएर जाने र समग्र सार्वजनिक तपाईँको पूर्वाधारका निर्माण एवं सामाजिक न्यायको लागि तपाईँको खर्च गर्न सकिने कुराहरूमा पनि सरकार बलियो हुने, सरकारको व्यापार घाटा एवं तपाईँको विभिन्न किसिमको आन्तरिक एवं बाह्य अर्थतन्त्र एकदम मजबुत भएर जाने कुरा पनि हामीले चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको सकारात्मक पक्षको रूपमा चाहिँ हामीले लिने गर्दछौँ भने अर्को जुन नेगेटिभ पार्ट पनि हुनसक्छ, यसको नेगेटिभ पार्टलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र यसको दुर्लभ पक्षहरू के के छन् त भनेर बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको पहिलो यसको दुर्लभ पक्ष अर्थात् तपाईँको नेगेटिभ पार्ट भनेको के पनि छ भने पुँजीवादी अर्थव्यवस्थाको आम्दानी र सम्पत्तिमा तपाईँको उच्च असमानताको अवस्था तपाईँको सिर्जना हुने गर्दछ। यो आजको तपाईँको विश्वव्यापी तपाईँको अर्थव्यवस्थाको एउटा चुनौतीको रूपमा पनि सिर्जना भएको स्थिति छ। यो तपाईँको विश्व बजारलाई चाहिँ तपाईँको पुँजीवादी अर्थव्यवस्थाले चाहिँ गजेटेको जुन तपाईँको अर्थमा पनि बुझ्न सकिन्छ, जसले गर्दा चाहिँ तपाईँको गरिब र धनी बिचको जुन खाडल छ त्यो खाडल चाहिँ दिन प्रतिदिन बढ्दै गएको स्थिति छ, जसबाट चाहिँ तपाईँको आर्थिक असमानता एवं तपाईँको सामाजिक विचलन पनि यसले चाहिँ निम्त्याएको स्थिति छ भनेर पनि बुझ्नुपर्दछ भने अर्को दुर्लभ पक्ष भनेको के पनि छ भने उद्योग तथा निजी फर्महरू अत्यधिक नाफा केन्द्रित हुँदा श्रमको तपाईँको श्रम शोषण तथा मानव अधिकारको हनन हुने कार्य पनि गरेको स्थिति छ। र यो कुरालाई पनि हामीले नेपालको परिप्रेक्ष्यमा पनि यसरी बुझ्न सक्दछौँ कि नेपालको जुन अहिलेको स्थितिमा सानो इक्जाम्पल, यो अन्यथा चाहिँ नलागोस् कि तपाईँको जुन हस्पिटलमा मान्छेहरू बिरामी भएर गयो भने चाहिँ तपाईँको त्यहाँ भनेको बिरामी त्यहाँबाट फर्किने भनेको कि धनी मात्र फर्किन्छ, नत्र भने चाहिँ ऊ कङ्गाल बनेर चाहिँ निस्किने स्थिति छ। र सामान्य तपाईँको मध्यम वर्गका मानिसहरूले चाहिँ अहिले अस्पतालमा चाहिँ तपाईँको उपचारको निम्ति चाहिँ हैन उनीहरूको लागि चाहिँ कुनै पनि किसिमको त्यहाँ तपाईँको सहुलियतको स्थिति छैन। मान्छे तपाईँको उपचारमै तपाईँको जिन्दगीभरको जुन कमाइ हुन्छ हैन लगायतका कुराहरू चाहिँ त्यहीँ सखा पारेर चाहिँ निस्किने स्थिति छ। यो कुराले पनि तपाईँको जुन पुँजीवादी अर्थव्यवस्थाले चाहिँ तपाईँको नाफा त लिने हो, तर त्यो अधिक नाफा कमाउने जुन तपाईँको प्रलोभनमा विभिन्न किसिमको तपाईँको आर्थिक एवं श्रमको शोषण हुने, मानव अधिकारको हनन हुने कुरा पनि यो पुँजीवादी अर्थव्यवस्थाको नेगेटिभ पार्टको रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ भने अर्को भनेको चाहिँ के पनि छ भने तपाईँको वर्ग सङ्घर्षको स्थिति रहन्छ र तपाईँको बन्द, हडताल, आन्दोलनको रूपमा चाहिँ व्यक्ति अभिव्यक्ति हुँदा आर्थिक गतिविधि पनि प्रभावित हुने गर्दछ। जुन तपाईँको धनी वर्ग छ हैन, तपाईँको जुन आर्थिक असमानताको छ स्थिति छ, त्यो स्थितिलाई चाहिँ तपाईँको नियन्त्रणमा लिन त्यसलाई चाहिँ थप त्यसलाई चाहिँ जुन तरिकाले अहिले चलिरहेको स्थिति छ त्यसको विरुद्धमा चाहिँ तपाईँको विभिन्न किसिमका हडतालहरू हुने, विभिन्न किसिमका आन्दोलन हुने, विभिन्न किसिमका नाराबाजी हुने, जसले गर्दा चाहिँ तपाईँको आर्थिक गतिविधिहरूलाई चाहिँ नियमित रूपमा व्यवस्थित गर्न पनि गाह्रो हुने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। र त्यसै गरी अर्को दुर्लभ पक्ष के पनि छ भने अर्को भनेको चाहिँ तपाईँको उपभोगवादी संस्कार, तपाईँको व्यक्तिवादी सोच र सम्पत्तिप्रतिको उच्च मोह र तपाईँको महत्त्वका कारण सामाजिक विकृतिहरू पनि सिर्जना हुने गर्दछ। यो भनेको चाहिँ तपाईँको मान्छेहरूलाई जसरी पनि धनी बन्नुपर्छ र चोरेर भए पनि, उसलाई लुटेर भए पनि, उसलाई झुक्क्याएर भए पनि, छली गरेर भए पनि हामी चाहिँ जसरी पनि तपाईँको सम्पत्तिको चाहिँ जोहो गर्नुपर्छ र तपाईँको हैन विभिन्न किसिमको प्रतिस्पर्धात्मक तपाईँको जुन वातावरण सिर्जनाले गर्दा चाहिँ एक अर्कामा चाहिँ तपाईँको तुलनात्मक हैन स्थिति चाहिँ पैदा हुने र त्यहाँ चाहिँ विभिन्न किसिमको सामाजिक विचलन एवं विकृतिहरू चाहिँ सिर्जना गर्ने पनि यो चाहिँ पुँजीवादी अर्थव्यवस्थाको नेगेटिभ पार्टको रूपमा रहेको छ भने यसले चाहिँ तपाईँको अर्को के पनि गर्छ भने कालोबजारी, एकाधिकार, मिलोमतो जस्ता प्रतिस्पर्धा सीमित गर्ने र उपभोक्तालाई चाहिँ तपाईँको हानि पुर्याउने गैर तपाईँको नैतिक गतिविधिहरू पनि हुने गर्दछ। यो हाम्रो नेपालको अर्थव्यवस्थामा पनि हेर्न सक्दछौँ कि तपाईँको सीमित तपाईँको व्यापारीहरू, सीमित तपाईँको घराना एवं तपाईँको व्यक्तिहरूको चाहिँ तपाईँको एकाधिकार जमाउने, कालोबजारी गर्ने र उनीहरूले जस्तो उनीहरूको आफ्नो अनुकूल हैन तपाईँको सरकारलाई तपाईँको जुन तरिकाले चलाउने हैन विभिन्न किसिमको हैन विभिन्न किसिमको हडतालहरू हैन विभिन्न किसिमको सट्टेबाजीका कार्यहरू पनि तपाईँको यो पुँजीवादी अर्थव्यवस्थामा पनि हुने गर्ने चाहिँ सम्भावना रहन्छ भने अर्को महत्त्वपूर्ण तपाईँको जुन नेगेटिभ पोइन्ट भनेको के पनि छ भने अत्यधिक नाफामा केन्द्रित हुँदा तपाईँको वातावरणको उच्च दोहन भई तपाईँको प्रदूषित हुने, वातावरणीय ह्रास र विश्वव्यापी तापमानमा पनि तपाईँको वृद्धि हुने भनेर पनि बुझ्नुपर्दछ। यी कुरालाई नै हालसालैको एउटा हामीले अपडेटको रूपमा पनि बुझ्नुपर्दछ कि नेपाल चाहिँ तपाईँको जलवायु परिवर्तनको विश्वव्यापी मारमा पनि परेको छ भनेर चाहिँ जुन अहिलेको स्थितिमा चाहिँ आवाजहरू उठ्ने गरेको छ र नेपालमा जुन तरिकाले चाहिँ तपाईँको विश्वव्यापी तपाईँको अर्थव्यवस्था जुन अवलम्बन भएको छ त्यो अर्थव्यवस्थाको तपाईँको नकारात्मक पक्षको रूपमा चाहिँ जुन नेपालले तपाईँको वातावरणमा विभिन्न किसिमको अनावृष्टि, अतिवृष्टि र अल्पवृष्टिको जुन समस्या भोग्नु परेको छ हैन, विभिन्न किसिमका बाढी पहिरो एवं तपाईँको क्षतिहरू चाहिँ नेपालले भोग्नु परेको छ, यसमा पनि तपाईँको पुँजीवादी अर्थव्यवस्थाको केही न केही नेगेटिभ पार्ट चाहिँ रहेको स्थिति छ भनेर बुझ्नुपर्दछ। अर्को भनेको के पनि छ भने व्यापार चक्रमा आउने उतार चढावसँगै अर्थतन्त्रमा अस्थिरता तपाईँको देखा पर्ने चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको हो। किनभने मान्छेलाई छिटै नै धनी बन्नु छ, छिटै नै तपाईँको एकले अर्कालाई चाहिँ तपाईँको कब्जा गर्नु छ, एकले अर्कालाई जित्नु छ, उछिल्नु छ, जसले गर्दा चाहिँ तपाईँको यो जुन अर्थतन्त्रको सर्कल हुन्छ, अर्थतन्त्रको चक्र हुन्छ, त्यो चक्रलाई पनि उनीहरूले चाहिँ चुनौती दिएको र जुन चक्रलाई चाहिँ तपाईँको अवलम्बन गर्नुपर्ने हो त्यो चक्र बमोजिम चाहिँ तपाईँको अगाडि नबढेको चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको चाहिँ नेगेटिभ पार्टको रूपमा रहेको स्थिति छ भने यसरी नै आजको विषयवस्तुमा चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको अर्थ, पुँजीवादी अर्थव्यवस्थाको विशेषताहरू र पुँजीवादी अर्थव्यवस्थाको के कस्ता सकारात्मक र नकारात्मक पक्षहरू रहेका छन् भन्ने बारेमा पनि मैले यहाँ चाहिँ एक्सप्लेन गरेँ। हजुरलाई चाहिँ यो विषयवस्तुहरू चाहिँ कस्तो लाग्यो हैन, भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र अर्को भिडियोमा यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ म फेरि पनि हजुरमा चाहिँ ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।